बाह्रखरीको भिडियो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ कांग्रेस नेता नरहरि आचार्य। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले स्वास्थ्य स्थिति कस्तो छ?
अब सामान्यतया ठिकै छ।
हुन त अब पहिलाको बितिसकेको घटनालाई स्मरण गर्नु त्यति तपाईँको स्वास्थ्यका निम्ति पनि र अरू हाम्रा निम्ति पनि त्यति धेरै सुखद हुँदैन होला सम्भवतः, मलाई त्यस्तो लाग्छ। तथापि दर्शक पाठकको मनमा एउटा कौतूहलता छ, तपाईँ अचानक अचेत कसरी हुनुभयो अनि त्यसपछि त्यो रिकभरको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्यो, अलिकति हामीलाई त्यो।
होइन, म सुशील कोइरालाजीको देहावसानको खबर सुनेर उहाँको निवासमा गएको थिएँ अनि उहाँलाई श्रद्धाञ्जली प्रकट गरेर म साथीहरू भएको कोठामा पुगेँ। म त्यहाँ पुगे पनि एकछिनपछि मलाई तल मान्छे कोही छैनन्, अब सबै माथि कोठामा बसेर कुरा गरिरहेछन्, भएन भनेर अब अरूलाई भन्ने कुरो भएन, म चाहिँ तल ओर्लेँ र पत्रकारसँग कुरा गर्न थालेँ। अब आधा घन्टा जति पत्रकारसँग कुरा गर्दै गर्दा आधा घन्टापछि, आधा घन्टा पौने घन्टापछि मलाई सन्चो नहोला जस्तो भयो।
हजुर,
भएर म चाहिँ भित्र गएँ, साथीलाई बोलाएँ, भीमसेन प्रधान
भीमसेन दास प्रधान।
उहाँ नजिकै हुनुहुन्थ्यो। अनि उहाँलाई भने अब मलाई सन्चो नहोला जस्तो छ त त्यसै भएर हामी अस्पताल जाउँ भनेर गङ्गालाल अस्पताल पुगियो। त्यहाँपछि मलाई गङ्गालाल अस्पतालमा पुगेपछि नै मलाई बोली बन्द भयो, सबै कुरा बन्द भएको मेरो त्यो हो।
त्यसपछि तपाईँको त्यो संसार चाहिँ पुरा अँध्यारोतिर जस्तो, तपाईँले कुनै चेतना नै नभएको जस्तो।
होइन, अब अँध्यारो उज्यालो कुरै छैन, अब मैले थाहा पाइनँ आधा घन्टा चाहिँ।
जस्तो अब सक्रिय राजनीतिमा हुनुहुन्थ्यो, एकाएक यस्तो खालको भवितव्य आइपर्यो। अब यो यस पछाडिको यो एउटा निष्क्रिय जस्तो राजनीतिमा अलिकति पर बसेर नेपथ्यमा हुँदाखेरि जस्तो अनुभूति चाहिँ पक्कै पनि अप्ठ्यारो अनुभूति हुन्थ्यो होला। कस्तो यहाँलाई चाहिँ कस्तो अनुभूति? जस्तो अब उपचारमा सबैको सदाशयता अथवा राज्य पक्ष अनि पार्टीबाट उल्लेख्य सहयोग पाउनुभयो अथवा चाहिँ यहाँको केही गुनासो छ?
होइन, सहयोग भने चाहिँ अब एक महिना मैले उहाँ यहाँ उपचार गरे हो, त्यही हो उपचार गर्ने। उपचार त केही पनि छैन, फिजियोथेरापी मात्रै हो। त्यसो भए हुनाले सबैको सहयोग सद्भावना मलाई छ।
अब अहिले बिस्तारै अब रिकभर हुँदै हुनुहुन्छ, कुनै दिन फेरि अब सक्रिय राजनीतिमा फर्किन्छु अथवा चाहिँ मुलुकको लागि योगदान?
होइन, सक्रिय राजनीतिमा भन्नाले केलाई भन्ने त्यही कुरो हो। सक्रिय भनेको कोही पद जिम्मेवारी रहँदाको राजनीतिलाई भनिया होला, त्यो चाहिँ कुरा पछि नै हुन्छ। अहिले मलाई आफ्नै काम छन्, लेखपढका काम थुप्रै, त्यही काम गर्न मलाई मन छ।
मैले अघि नै पनि भने अलिक पर बसेर सरकारको काम पनि यहाँले पढिराख्नु भएको छ, मूल्याङ्कन पनि गर्नुभएको होला, पार्टीको काम पनि यहाँले हेरिराख्नु भएको छ। अब अहिले अब वामपन्थी अथवा कम्युनिस्ट, आफूलाई कम्युनिस्ट भन्नेहरूको चाहिँ दुई तिहाईको चाहिँ मतका साथ उनीहरू सत्तामा छन्, शक्तिमा छन्, कांग्रेस प्रतिपक्षमा छ। अब जनताले न सरकारको महसुस गर्न पाएका छन् न प्रतिपक्षीको महसुस गर्न पाएका छन्। यहाँलाई चाहिँ कस्तो लाग्छ?
होइन, अब सरकार बनेको एक वर्ष मात्रै भयो, अब यो 5 वर्षको सरकार हो। अब यसले गर्ला कि भन्ने आशा थियो, अब अहिले अझै पनि छ मलाई चाहिँ गर्ला कि भन्ने। अब त्यसो भए हुनाले त्यता सरकारको कुरो अहिले मैले टिप्पणी गर्ने कुरो भएन।
त्यो चाहिँ धेरै टिप्पणी
अब अहिलेका कुराहरू सबै सुन्दा अब सायद जनतालाई चित्त बुझ्ने कुरा भइरहेका छैनन् जस्तो लाग्छ। अब पार्टीको जहाँसम्म कुरा छ, पार्टीको कुरा त अब सबै बाहिरै आइरहेछ। पार्टी पनि अब पार्टीको संरचना पनि पुनर्व्यवस्थापन हुन पर्ने अवस्थामा पुगेको छ। सबैले त्यो अनुभव गरेका छन्, अब गर्दैछन्, तर जसरी गर्दैछन् त्यो चाहिँ मान्छेलाई चित्त बुझिराखेका छैन।
तपाईँका जस्तो पार्टीका नेताहरू पनि आउलान्, कार्यकर्ताहरू पनि आउलान्, पार्टीको गुनासा गर्लान्, उनीहरूको गुनासो चाहिँ कस्तो हुने रहेछ?
होइन, उनको गुनासो त पार्टीले केही काम गरेन, पार्टी पनि अब अस्तित्वमा नभए जस्तो भयो भन्छन् उनीहरू त, एकदम एक्सट्रिम भएर। अब पार्टीको जीवनमा यस्तो अब 70 वर्षको इतिहासमा यस्तो उतार चढाव अरू अरू बेलामा नि आइरहेछ।
उतार चढाव।
त्यसै कारणले म चाहिँ त्यो सबैका आलोकमा हेर्छु। म अहिले अलिकति पर भए हुनाले म सबैको आलोकमा हेर्न सक्छु।
तपाईँ त बिस्तारै तङ्ग्रदै हुनुहुन्छ आचार्यज्यू, अब कांग्रेस तङ्ग्रिएला त?
होइन, कांग्रेस तङ्ग्रिन्छ, नतङ्ग्रिने होइन। अहिलेका जुन पदाधिकारीहरू छन् तिनीहरूमा परिवर्तन आउला, तङ्ग्रिने क्रममा परिवर्तन पनि आउला, तर कांग्रेस चाहिँ तङ्ग्रिन्छ। पहिला पनि पटक पटक यस्तो भएको हो काङ्ग्रेसलाई। अहिले त के भएको छ र, अपोजिसनमा भएको त हो नि।
बन्दी अवस्थामा यत्रो ठेली पुग्ने गरी डायरीको पानामा आफ्ना गतिविधिहरू भर्नु पनि अब त्यो चान्चुने कुरा पनि होइन। कसरी आफूलाई व्यवस्थापन गर्नुभयो त्यो बन्दी जीवनकालमा?
होइन, यो मात्रै होइन, मैले बन्दी अवस्थामा लेखेका अरू थुप्रै किताबहरू प्रकाशित भइसकेका छन्, 4-5 वटा। अब यो चाहिँ मैले छाप्ने मेरो कुरै थिएन। अब अहिले बिरामी हुँदा मलाई यसको सम्झना आयो होइन। अब ती डायरी पल्टाएँ अनि टाइप गरेँ, हेरेँ, हेर्दा ठिकै जस्तो लाग्छ भनेर अरू एक दुईजना साथीहरूलाई देखाएँ। होइन, हुन्छ यो त एकदम छाप्ने भनेर भने हुन्। मैले अब यो लेख्दा पनि मैले एकदम कुनै कृति लेखेको छु भनेर लेखेको होइन, हरेक दिन लेखेको हो नि। दुई तिन पाना, दुई तिन पाना लेख्दा लेख्दै 8 महिनासम्म लेख्दाखेरि दिनदिनै लेखेको हो मैले, 2 दिनको एकै दिन लेखेको छैन कहिले पनि। त्यसरी लेख्दाखेरि त्यस्तो बन्यो।
अब साई सम्बोधन र साई घोषणाकै दिन यहाँ पक्राउ पर्नुभयो, त्यसपछि विभिन्न ठाउँमा जेलमा यहाँहरूको जीवन त्यो व्यतीत पनि भयो, जेल जीवन व्यतीत गर्नु पर्यो। अब तत्कालै अब जनता सडकमा निस्केर प्रतिवाद गर्ने त्यो अवस्था पनि थिएन, अथवा चाहिँ त्यो अवस्थाबाट हेर्दाखेरि त अब मुलुकमा फेरि पनि लोकतन्त्रका लागि अर्को खालको ठुलो सङ्घर्ष गर्नु पर्ला भन्ने कुराको त्यो तत्कालै त्यस्तो खालको परिकल्पना पनि त्यो अलिक पछि गरियो, त्यति बेलै गर्न सक्ने अवस्था थिएन। अनि जेलबाट बाहिर आउँदैन होला जस्तो लाग्यो कि लागेन?
होइन, मलाई त्यसको बारेमा मलाई त्यति चिन्ता भएन। अब पहिला त हाम्रो स्वतन्त्रता पूर्ण जीवन भन्दा पनि अब यो सिस्टम, यो अवस्था जुन राजाले बनाएका छन्, यो अवस्थाको अन्त कहिले हुन्छ भन्ने हाम्रो सोचाइ थियो। 2 वर्ष पनि लागेन अब पुरा हेर्दा। हुन त 3 वर्षको समयलाई यसले छोएको छ, 61देखि 63सम्मको, तैपनि त्यति लामो चाहिँ भएन।
63सम्मको कुरा छ,
तर यो क्रम मेरो हिसाबमा 59 असोज 19 गते 18 गतेदेखि नै यो भएको हो। मैले असोज 19 गते 59 सालमा भएको केन्द्रीय कार्य समिति, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा सबै कुरा अहिले का कुरा मैले घोषणै गरेको छु। त्यो लिखित वक्तव्य नै छ त्यो बेलामा मैले कार्य समितिमा दिएको। अब संविधान सभा नभइकन मुलुक को परिवर्तन हुँदैन।
त्यो सम्भव छैन।
अब संविधान 47 पनि अब मृत्यु भयो आजै। 59 साल असोज 18 गते भने मैले,
19 गतेको केन्द्रीय कार्य समितिको बैठकमा।
बिहान भएको थियो टेकुमा। त्यसो भने अब नभन्दै त्यस्तै भयो। त्यसको भए हुनाले धेरै समय लागेन क्या यो।
अब यही निर्वाचन क्षेत्रमा तपाईँले पुरा अवधि जसरी आफूले जनताको बिचमा समर्पित गर्ने गरी त्यो काम गर्नलाई अलिक बाधा पुग्यो, अब मतदाताप्रति केही जिम्मेवारी पनि होलान्। अब यी सबै जिम्मेवारी पूर्ति गर्ने अथवा चाहिँ मतदाताको चाहनाहरूलाई पूर्ति गर्ने गरी अब फेरि यही निर्वाचन क्षेत्रमा त्यो चुनाव लड्छु अथवा चाहिँ मैले अघि नै पनि भने जस्तो सक्रिय राजनीतिमा यसका माध्यमबाट फर्कन्छु भन्ने त्यस्तो ध्येय छ।
होइन, मेरो अहिले त्यस्तो विचार उठिसकेका छैन। अब म नेपाली जनताप्रति त सधैँ उत्तरदायी छु। अब यो क्षेत्र ऊ क्षेत्र भन्ने मेरो छैन। त्यसो भए हुनाले अब म जहिले उठेँ त्यसतिखेर नेपाली जनताले जिताइहाले। म नउठेको बेलामा कुरो हो भए पनि यतिखेर पार्टीलाई जुन सङ्कट परेको छ त्यस सङ्कटलाई मुक्त गर्ने उपाय मैले गर्ने उपाय के हुन्छ? म शारीरिक रूपमा सक्रिय भएर धेरै काम गर्न सक्दिनँ अहिले, तर म बसेर गर्ने काम जे हुन्छ त्यही गर्दैछु।
कहिलेकाहीँ यो मुलुकको अवस्था देखेर अब यत्रो लामो समय सङ्घर्ष गर्नुभयो, गणतन्त्रको यात्रासम्म मुलुकलाई डोर्याउनका निम्ति तपाईँको ठुलो अब किताब पढ्दै पनि हुन्छ र अरू बाह्य जीवनबाट तपाईँका गतिविधि निहाल्दा पनि त्यो कुरामा हामी त्यो छर्लङ्गै छौँ। कहिलेकाहीँ मुलुकको अवस्था देख्दाखेरि यहाँलाई अलि दिक्क लाग्ने, उदेक लाग्ने त्यस्तो हुन्छ कि हुँदैन?
होइन, मुलुकको अवस्था एउटा समीक्षात्मक रूपबाट म हेर्छु। दिक्क लाग्ने भनेर दिक्क लागेर कहाँ जाने मुलुकलाई? मुलुकको अवस्था देखेर दिक्क लाग्यो भने कहाँ जाने? त्यो सुधार्नलाई आफ्नो जति कोसिस हुन्छ त्यही गर्ने हो। त्यसो भए हुनाले मलाई त्यस्तो दिक्क लागेको छैन। भने पनि अब गम्भीर म छु। अब अप्ठ्यारो अवस्थामा मुलुक गुज्रँदैछ। अब यतिखेरको यो अवस्था सङ्क्रमणकाल नभए पनि मुलुकलाई अब कुनै दिशा लिन नसकेको भन्ने जस्तो देखिन्छ, तर त्यो दिशा लिनुपर्छ भन्ने दृष्टिकोण ममा छ। अब त्यो म कहिले कहिले आफ्नो माध्यम उपयुक्त हुँदा म व्यक्त पनि गरेको छु। त्यसो भए हुनाले म सक्रिय त हुन्छु, तर सक्रियताको रूप चाहिँ फरक हुन्छ।
पार्टीले, सरकारले यो मुलुकको चाहिँ अघि नै अब यहाँले पनि त्यो खालको एउटा अभिव्यक्त गर्नुभयो, त्यसका लागि अब यही गरिदिए हुन्थ्यो भन्ने यहाँको मनमा कुनै त्यस्तो विचार भाव उत्पन्न भएको छ?
होइन, पार्टीले राम्रोसँग काम गर्नुपर्छ। अब म अहिले पनि केन्द्रीय समितिको बैठक भएको बेला जान्छु। मैले सभापतिलाई पनि भनेको छु बारम्बार, सबै कुरा व्यवस्थित रूपमा गर्नुपर्छ, सबै बाँकी भएका कुराहरू छिटो छिटो गर्नुपर्छ। अब ढिलो गरेर कसैलाई समय छैन भन्ने मेरो भनाइ छ। त्यसो भए हुनाले म एकदम चिन्तित पनि छु। काम गर्न सबैलाई प्रेरणा पनि दिन्छु, सकिया जति काम गरेर म सहयोग पनि गर्छु। त्यो भए हुनाले मलाई अब अहिले पनि मलाई व्यस्तै बनाएको छ।
सरकारलाई चाहिँ तपाईँले दिने सुझाव के हो?
गणतन्त्र आयो, गणतन्त्रलाई त कसैले भत्काउन सक्दैन। अब सङ्घीयताको कुरा मान्छेहरूमा धेरै कन्फ्युजन छ। सङ्घीयतालाई पनि राम्रोसँग परिचालन गर्नु पर्यो। अब दैनिक कार्यहरू जनताका सबै गर्नुपर्छ। अब केही पनि गर्न पाइएन, हामीलाई यस्तो अप्ठ्यारो पर्यो भन्ने स्थिति नभएको हुनाले अब लगभग उनीहरूलाई 2/3 पनि मत दिएछ जनताले। त्यसो भए हुनाले कुनै कुरा रोकटोक छैन, यसो भयो उसो भयो भन्ने कुनै छैन। 5 वर्षमा उनीहरूले काम गर्नुपर्छ भन्ने मेरो भनाइ छ। अब 5 वर्षमा भनेर 5 वर्ष नै पुग्या बेला गरौँला भनेर बसेर हुँदैन, अहिलेदेखि नै गर्नुपर्छ। अब 1 वर्ष व्यतीत भइसक्यो नि, त्यो पनि महत्त्वपूर्ण समय हो। त्यसो भए हुनाले सरकारलाई पनि यी कुराहरू यो समय सबै याद गरेर उनीहरूले काम गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
यो पार्टीको कांग्रेसको विग्रहको व्यवस्थापनका लागि चाहिँ यहाँले दिने सुझाव?
अब कांग्रेसको विग्रहको व्यवस्थापन भनेको त्यति ठुलो कुरो छैन। अब किनभने सैद्धान्तिक विग्रह होइन, अब कार्यशैलीगत विग्रह हो। अब अघिल्लो दिन मिल्छन्, भोलिपल्ट झगडा गर्छन्। यस्तोलाई पनि धेरै ठुलो विग्रह भन्न मिल्यो र?
मिल्दैन।
त्यसो भए हुनाले उनीहरूले यति पनि गर्न सकेनन् भने उनीहरूले मुलुकलाई नेतृत्व कसरी दिन्छन्, त्यो कुरा नि याद गर्नु पर्यो नि उनीहरूले। जो साथीहरू अहिले पदाधिकारी भएर रहनु भएको छ, जिम्मेवारीमा रहनु भएको छ, उनीहरू सबैले गर्नु पर्यो। अब यसलाई उसलाई दोष दिएर हुँदैन। त्यो चाहिँ म